शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
कैलाशैमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जामताम जान त।
कैलाशमा शिवजी छन् जान त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त। कैलाशमा शिवजी छन् जान त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त। कैलाशमा शिवजी छन् जान त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त। दर्शन दिन्छन् दिँदैनन् जाम जान त।
नारायण। यसरी सम्पूर्ण जनहरूले उपस्थित भएर शिवजीको पुकार गरिसक्नु भइसकेपछि त्यो हलाहल सारा संसारलाई दग्ध गर्ने, नष्ट गर्ने, जलाउन सक्ने शक्ति भएको विषलाई भगवान शिवजीले पान गर्नुभयो। तर भगवानलाई पनि कठिन काम गर्न त कठिन नै हुन्छ नि। भगवान शिवजीको आराध्य देव भनेको भगवान राम। विष पान गर्ने बेलामा रामचन्द्रलाई सम्झेर शिवजीले विष मुखमा हाल्दा रा भन्नुभयो। विष मुखमा परिसकेपछि म रा भन्दा मुख आ, म भन्दा बन्द। अनि त्यस कारणले त्यो विष भगवानको घाँटीमा गएर कण्ठमा गएर निलो भएर बसेको हुनाले भगवान शिवजीलाई नीलकण्ठ भन्न थालियो। त्यो विष र राम मिलेपछि के भयो? राम भन्दै विष पिउनु भयो शिवजीले। विष र राम मिलेपछि विश्राम भयो। विश्रामको आवश्यकता पर्यो। गोसाइकुण्डमा आएर शिवजीले विश्राम गर्नुभयो। यसरी समुद्र मन्थनको क्रममा सुरुवातमा हलाहल विष निस्कियो। त्यसपछि अन्य चिजबिजहरू निस्किँदै जाने क्रममा गाई, धन्वन्तरी भगवान, ऐरावत हात्ती लगायतका महत्त्वपूर्ण चिज, देवी लक्ष्मी पनि निस्किनुभयो। कोही देवताले कोही दानवले राख्नुभयो। र अन्तमा कथा सुन्ने बेलामा हल्ला गर्नु हुँदैन, अलि ध्यान दिएर सुन्नुपर्छ। र समुद्र मन्थनको अन्तमा गएर धन्वन्तरी कलशको घोडा लिएर उत्पन्न हुनुभयो। अनि कलशको घडा सहित उत्पन्न भइसकेपछि त्यो कलशमा के थियो भन्दा अमृत। त्यही अमृतको लागि समुद्र मन्थन गरेको। समुद्रबाट अमृत ननिस्किन्जेल देवता दानवहरू मिलेरै समुद्र मन्थन गरे। जब अमृत निस्क्यो अनि त्यसपछि अमृतमा दानवहरू शक्तिशाली, हामीले धेरै दुःख गरेको, हाम्रो कारणले अमृत निस्केको, देवताहरूले मात्रै भए केही पनि गर्न सक्थेन भनेर भनाभनी देवता र दानवमा अमृत निस्केपछि झगडा हुन थाल्यो। एउटाले लिएर कोदायो, गयो लिएर एउटा दानव अमृतको घडा लिएर गइसकिसकेपछि अब के गर्ने, अमृत त खानै पर्यो, अमृत पान नगरेसम्म अमर नहुने। दानवहरूले घडा लिएर गइहाले। गइहालेपछि उता दानवपट्टि नै खैला बैला, त भन्दा म पहिला खान्छु, तैँले भन्दा मैले धेरै खाने, मैले पहिला म पहिला भनेर झगडा गरिरहेको बेलामा अब जसरी हुन्छ देवताहरूलाई अमृत खुवाउन पर्यो भन्ने सोचेर भगवानले अत्यन्त राम्रो सुन्दर स्त्री रूपमा बलेकी शिलामा ढलेकी भन्छन्, त्यो भन्दा पनि अझै राम्रो स्त्रीको रूप धारण गरेर सबैको मनलाई भ्रमित पार्ने किसिमको मोहिनीको अवतार भगवानले धारण गर्नुभयो। जय बोलो मोहिनी अवतार भगवानको। जुन कलशको घडा लिएर गएको थियो त्यो दैत्यको नाम स्वरभानु थियो। उनले लैहाल्यो। उता झगडा पर्दै गर्दाखेरिमा भगवानले मोहिनी अवतार धारण गरेर छम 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 नाचेर आफ्नो हाउभाउ र कटाक्षले दानवहरूलाई प्रभावित पारेर हजुरहरूबाट के झगडा भइरहेको छ, के को कष्ट भइरहेको छ जान्न पाऊँ भन्दाखेरिमा देवताहरू र हामीहरू मिलेर समुद्रको मन्थन गरेको, विभिन्न किसिमका वस्तुहरू निस्केको, अनि निस्किसकेपछि अन्तिममा अमृत निस्केको। यही अमृत कसले पहिला खाने, कसले पछि खाने, कसले धेरै खाने, कसले थोरै खाने भन्ने कुरामा झगडा परेको भन्दा अब राम्री कटाक्ष हाउहाउ भएकी स्त्रीले मुसुक्क हाँसेर भन्दा कसको मन नबिग्रिँदो हो। अलिअलि भने पनि यो देवताहरूलाई पनि धेरै नदिउँ, अलिअलि चटाइदिउँ है, अलिअलि चखाइदिउँ, बडा दुःख गरेर रहेछन् यिनीहरूले नि भन्नुभयो। लौ त नि परम सुन्दरी, यति राम्री भर्खरकी कलकलाउँदी परेकी यति राम्री सुन्दरीले भन्दा हामी किन नमान्ने हो र, तिमीलाई दिउँ दिउँ लाग्छ भने देऊ त नि भने। अनि भगवानले आफ्नो चातुर्यले दुई लाइन लगाउनु भयो, एक लाइनमा देवताहरूले राखेर अर्को लाइनमा दानवहरूलाई राख्नुभयो। अनि भन्न थाल्नुभयो, पहिला हामी खान्छौँ भन्ने दानवहरू, फेरि देवताहरू पनि त्यसै भन्ने। भगवानले छल गर्नुभयो, हेर्नुहोस् त हजुरहरू दानवहरू त कति हट्टाकट्टा, कस्तो रसिलो मोटो नखाए पनि खाएको जस्तो हुनुहुन्छ। यी देवताहरू त हेर्दै मरन्ती जसरी खान नपाएका जस्ता, खाने बेला डोकोले छोक्या जस्ता, कस्तो माया लाग्दो जस्ता। पहिला यिनीहरूलाई अलिअलि चखाइदिएर मात्रै म हजुरहरूलाई सबै बाँड्छु है भन्दा हुन्छ त नि मैया, तिमीले भनिसकेपछि किन हुँदैन भन्दा हुन्छ भनेर भगवानको जालमा परिहाले। अनि भगवानले देवताहरूको लाइनमा बसेर अमृत बाँड्दै बाँड्दै जाँदाखेरि देवताहरूको पालो कहिले सकिने, दानवको पालो कहिले आउने, कति बेला अमृत खान पाउने भनेर त्यो लिएर जानेवाला स्वर भानु नाम गरेको दैत्य भगवानको लाइनमा आएर बस्यो। मोहिनी भगवानलाई त्यति थाहा भएन। जब त्यो दानवको मुखमा झुक्किएर अमृत पर्यो, सूर्य र चन्द्रमाले संकेत गर्नुभयो, भगवान बर्बाद भयो, भित्यास भयो, यो त दानव हो नि। अमृत खाएको मुखमा परेको, घाँटीबाट तल जान नपाएको भगवानले तत्काल सुदर्शन चक्रले स्वर भानुलाई काटिदिनु भयो। अनि त्यही स्वर भानु पछि राहु र केतुको रूपमा भएर सूर्य र चन्द्रमालाई दुःख दिने, घाँटीबाट तल छैन, आ गर्ने मुखमा बसुन्जेल धरतीमा अन्धकार हुने, घाँटीबाट तल आएपछि फेरि उदाउने, त्यही हो ग्रहण लाग्ने भनेको। यसरी भगवानको छलबाट देवताहरूले अमृत पाइसकेपछि दानवहरू अति दुखी भएर रिसाए। त्यसपछि फेरि देवासुर सङ्ग्राम हो। देवताहरूले अमृत खाएको हुनाले देवताहरूको जित, दैत्यहरूको हार हुँदै गयो। हारको कारण थाहा भइसकेपछि अब उपायको खोजी हुन थाल्यो। यता फेरि भगवान शिवजीलाई लौ भगवानले मोहिनी अवतार धारण गर्नुभयो रे, अत्यन्तै सुन्दरीले राम्री रे, दर्शन पाए मात्रै पनि मुक्ति हुने जस्तो रे, जस्तो सुकै मै हुँ भन्नेको पनि मनलाई कटक्कै खान सँगै सँगै कस्तो होला हेर्न मन लाग्यो। आफ्नो पत्नी सहित भएर भगवानलाई उक्त अवतार देखाउनको लागि अनुरोध गर्नुभयो। भगवानले छलमा पारेर शिवजीलाई पनि लट्ठै पारिदिनु भयो। यसरी मोहिनी अवतारको धारण गरेर देवताहरूलाई अमृत खुवाएर अमर बनाएर चार शक्ति क्या हो। अनि भगवान अगाडि बढ्दै जानुभयो। हामी मनमन्तरका कथाहरू, मनुका कथाहरू सुनिरहेका छौँ। त्यसपछि अर्को सातौं मनु हुनुभयो वैवस्वत मनु। वैवस्वत मनुको पालामा भगवानले वामन रूपको अवतार धारण गर्नुभयो। जब शुकदेव स्वामीले बताउनुभयो, त्यसपछि राजाले वामन अवतार र राजा बलिको कथालाई पनि विस्तारपूर्वक सुन्ने इच्छा छ, मिल्छ कि त भनेर अनुरोध गर्दाखेरिमा भन्न लाग्नुभयो। जब देवताहरू शक्तिशाली हुँदै गए, दानवहरू कमजोर हुँदै गए, दानवहरूको राजा बलिले ब्राह्मणको पूजन, ब्राह्मणलाई पूजा गर्ने भनेको फुल छर्केर अक्षता लगाइदिएर पैसो दिएर होइन, भोजन गराएर। ब्राह्मणको पूजन, ब्राह्मणलाई सन्तुष्टि गर्ने भनेको खुवाएर खाएर होइन त गुरु, हो है। तर अचेल रोगले अलि धेरै खान हुँदैन र हो है, पहिला त खाइन्थ्यो अलिअलि। नारायण, अहिले त रोगैले आफैले खान्छ, के खाने। ब्राह्मणको पूजन भनेको भोजन, ब्राह्मणलाई जति भोजन गरायो, जति खुवाइपियाइ गरायो, त्यति आशीर्वाद पाउने शक्तिशाली हुने बलिले त्यही कर्मलाई अगाडि बढाउनु भयो।
अनि सन्तुष्ट भएर ब्राह्मणहरूले योग शक्तिद्वारा एउटा विजय रथ तयार पारेर राजा बलिलाई आशीर्वाद दिनुभयो, तिमी तिनै लोकको विजयको लागि निस्क, अब तिमी एकदम शक्तिशाली भइसकेका छौ, तिमीलाई रोक्नेवाला, तिमीलाई छेक्नेवाला, पराजय गर्नेवाला अब दुर्लभै छ भनिसकेपछि विजय रथमा बसेर ब्राह्मणहरूको योग शक्तिले तयार भएको रथमा बसेर राजा बलि सबै संसारलाई आफ्नो अधीनमा राख्दै राख्दै गएर विजयको यात्रा सुरु गरे। उता राजा बलिले सबैतिर आफ्नो शासन, एक छत्र शासन, दानवको शासन, अत्याचारको शासन, आफूलाई जे मन लाग्छ त्यही शासन, अहिलेको नेपालको शासन जस्तो शासन, दानवहरूको शासन भइसकेपछि अब बलिको त अति अत्याचार भयो, देवताहरूको सबै कुराहरू खोसियो नासियो, फेरि पाप कर्महरूले स्थान पाउने भयो, धर्मका कर्महरू कम हुँदै जाने भयो भनिसकेपछि के गर्ने भन्दाखेरिमा त्यही बलिको सम्पत्तिलाई हरण गर्ने योजना बनेर कश्यपले आफ्नो श्रीमती अदितिलाई पयोव्रत भन्ने व्रत बस्नको लागि उपदेश दिनुभयो। मनोकामना पूरा गराउने पुत्र प्राप्तिको लागि दुध मात्रै सेवन गरेर बस्ने व्रतलाई पयोव्रत भनिन्छ। अनि समय छैन, छोटो छोटो मात्रै भनेको छु। अनि त्यही व्रतको प्रभावले भगवानले माता अदिति र पिता कश्यपको पुत्रको रूपमा जन्म लिनुभयो। जन्म भयो, न्वारन भयो, व्रतबन्धको संस्कार पनि हुने समय आयो। अनि व्रतबन्धको संस्कार हुँदाखेरि अब भिक्षा दिने, भिक्षा लिने, उपनयनका संस्कारहरू गर्दाखेरिमा सबैले आफूलाई चाहेको जस्तो, इच्छा गरेको जस्तो भिक्षा लिने दिने भए। देवगुरु बृहस्पतिले चाहिँ एकदम दिमाग लगाएर, तर्क लगाएर के गर्दा ठिक हुन्छ भन्दाखेरिमा भिक्षाको रूपमा बृहस्पतिले सारा त्रिलोकको सम्पत्ति लिएर आऊ भनेर अनुरोध गर्नुभयो वामन अवतार भगवानलाई। अब त्रिलोकको सम्पत्ति चाहियो गुरुलाई भनेपछि दिनै पर्यो, कहाँबाट ल्याउने, कसरी दिने, के छ यसको उपाय, के छ यसको कारण भन्दाखेरिमा अहिले त्रिलोकको सारा श्री सम्पत्ति राजा बलिको अधीनमा छ। राजा बलि अरू कुरामा क्रूर भए पनि उनको एउटा कमजोरी दान दिने। बलि राजा भन्दा ठुलो दान यी संसारमा अरू छँदै छैन। यति बेला दान दिने, उनीसँग दान माग्यो भने जे कुरा पनि उनले दिन्छन्, उनको कमजोरी छ दानमा। तिनै राजा बलिले अहिले नर्मदा नदीको किनारमा स्वयं अश्वमेध यज्ञ गरिराखेका छन्। त्यही यज्ञ गरिरहेको ठाउँमा यज्ञलाई पूर्णता दिन नपाउँदै छल गरेर त्रिलोकको सम्पत्ति मागेर ल्याउने भन्ने षड्यन्त्र बनिसकेपछि अनि भगवान वामन अवतार भगवान जानुभयो, बलिले यज्ञ गरिरहेको ठाउँमा जानुभयो। गइसकिसकेपछि अब उता बलि आफ्नो कर्ममा व्यस्त भइराखेको बेलामा यता वामन रूपमा भगवान अत्यन्तै सुन्दर भएर काखमा ल्याउँ ल्याउँ जस्तो, भोलौँ भोलौँ जस्तो, हाँसो हाँसो जस्तो लाग्ने अत्यन्त मनोहर सुन्दर रूप बनाएर जानुभएको। अनि त्यसपछि बलि राजाले सोध्नुभयो, हे ब्राह्मण देवता, म हजुरलाई के टक्र्याउँ? भगवानले छलपूर्वक भन्नुभयो, म त हजुरले महान यज्ञ गर्दै हुनुहुन्छ रे, राम्रो कर्म गर्दै हुनुहुन्छ रे भनेर हजुरको यस गान गुण र कृतिलाई सुनेर हेर्न आएको, मलाई केही पनि दिनु पर्दैन भन्दाखेरिमा म जस्तो बलि जस्तो राजाको यज्ञमा आएर, दरबारमा आएर, मेरो समीपमा आएर कुनै पनि ब्राह्मणले केही भिक्षा नलिकन, दान नलिकन जानु भनेको मेरो अपमान हो। तपाईँले के नै माग्नुहोला र तपाईँले मागेको दिन नसक्ने भन्ने म छैन, मेरो अपमान नगर्नुहोस्, मेरो लागि भए पनि माग्नै पर्छ भन्नुभयो। अब खै के मागौँ? सन्तोषम परम सुखम। सन्तोष सुख भनेको सन्तोष हो। आफूसँग जे छ त्यही चिजमा खुसी हुन जान्यो भने, रम्न जान्यो भने, जिउन जान्यो भने सन्तोषै हुन्छ, सुखै हुन्छ। तर आफूसँग नभएको चिजको प्राप्तिको लागि, आफूलाई जुन चिजको इच्छा छ त्यसको प्राप्तिमा लाग्ने, भएको चिजमा मन नबुझाउने, अर्कासँग मसँग यो छैन त्योसँग छ यताउता भन्ने गर्यो भने झन् दुःख मात्रै हुने हो। त्यही भएर आफूसँग जे छ त्यसैमा खुसी भयो भने जब मान्छे सन्तुष्ट हुन थाल्छ त्यही नै सुख, सन्तोष परम सुखम। सन्तुष्टि हुनु, सन्तोष गर्नु परम सुख हो। म सन्तुष्ट छु, मलाई केही पनि चाहिएको छैन भन्दाखेरिमा मेरो अपमान भयो, मैले दिनै नसक्ने जस्तो लागेर नमागे हो कि अथवा के हो, यस्तो चाहिँ हुँदैन है बलिकोमा आइसकेपछि भनेर बलिले भन्नु भइसकेपछि, हे राजन, तपाईँको दानको कथाहरू त मैले सुनेको थिएँ, हो रहेछ, आज अनुभव भयो। म त हजुरको यज्ञ हेर्नको लागि, हजुरलाई हेर्नको लागि मात्रै भनेर आएको थिएँ, मनमा कुनै कामना थिएन, तैपनि हजुरले अनुरोध गरिहाल्नुभयो, मलाई दान दिएर हजुरलाई खुसी मिल्छ भने मैले जे माग्छु, जे दानमा माग्छु त्यो दिन्छु भनेर संकल्प गर्न पर्यो। संकल्प नगरी त हुँदैन नि फेरि भनिसकेपछि बलिले अहिलेसम्म कति आए, कतिलाई दियो, कतिको खल्ती भरियो, कतिको झोली भरियो, कतिलाई धन, कतिलाई सम्पत्ति, कतिलाई द्रव्य, जग्गा जमिन जे जे हुन्छ दिए। अब हजुरलाई नै विश्वास लाग्दो रहन्छ त नि, संकल्पै गर्ने भए गरौँ, मैले दिन नसक्ने केही पनि छैन भनेर बलि राजाले संकल्प लिनुभयो। संकल्प लिन लागिसकेपछि अब के लिने त दानमा भन्दा मेरो पाउले नापेर, मेरो खुट्टाले नापेर 3 पाउ जमिन, मेरो पाउले नापेर जम्मा 3 पाउ जमिन, त्यो पनि मलाई संकल्प गरेर दिनुपर्छ। राजालाई रिस पनि उठ्यो, के के न माग्नु होला, ऐश्वर्य सारा सम्पत्ति राज्य नै माग्नु होला, मुकुटै माग्नु होला जस्तो लाग्थ्यो। संकल्पै गर्नुपर्ने भन्दा त जाऊ 3 पाउ जमिनको लागि पनि हजुरले संकल्प गर्नुपर्ने भनिसकेपछि गुरु शुक्राचार्यलाई अलिकति शङ्का लाग्यो। हेर्दा यत्रो यत्रो कम्मर कम्मर आउनेछ ब्राह्मणको पुत्र, फेरि माग्न केही चाहिँदैन भन्दा भन्दै अन्तमा गएर 3 पाउ जमिन मात्रै मागेको छ, त्यही पनि संकल्प गरेर दिन्छु भनेको छ। के हो त यस कुनै छलिया सलिया हो कि भनेर यसो विचार गरेको उता राजाले र रानीले संकल्प गरिहाले। विचार गर्दै गएको त उनै सारा जगतको पति मालिक श्रीहरि भगवान छल गरेर आउनु भएको देखिसकेपछि गुरुले रोक्न खोज्नुभयो। हे राजन, हे बलि, मैले भनेको मान, तिमीले जुन अगाडि यो बालकलाई देखिराखेका छौ, यो सुन्दर मनोहर बालक तिमीसँग दानको इच्छाले आएको कुनै भिक्षुक होइन, इच्छुक होइन, यो त तिमीलाई कंगाल बनाउनको लागि, तिमीसँग सर्वस्व लुट्नको लागि आएको दानवहरूको शत्रु छलिया विष्णु हो भनिसकेपछि बलिले गुरुलाई भन्नुभयो, आजसम्म मैले दान दिन्छु भनेर नदिएको छैन, मेरो इतिहासमा पनि दाग लाग्ने कुरा यो गर्न मिलेन प्रभु। फेरि मैले संकल्प पनि गरिसकेको छु, दानमा जे माग्नुहुन्छ म त्यो दिन्छु भनेर। तपाईँलाई भ्रम पनि परेको होला, सधैँ विष्णु सधैँ विष्णु सधैँ विष्णु भन्दा विष्णुको भ्रम पनि परेको होला। हेर्दा यत्रो कम्मर कम्मर आउने पनि छैन, यति सानो खुट्टाले कहाँ पाएर सम्पूर्ण सम्पत्ति नाप्ने हो र? गुरु होइन भनेर राजाले जिद्दी गर्नुभयो। गुरुले धेरै सम्झाउनु भयो, शुक्राचार्यले मान्नु भएन। अन्तमा संकल्प गर्नको लागि, दान गर्नको लागि भनेर राजाले संकल्प गरेर विद्यावलीले पानीको धारो हाल्दै गर्दाखेरिमा पानीका धाराहरूलाई बन्द गर्नको निमित्त शुक्राचार्य गुरु गएर प्रवेश गर्दा पनि बरु गुरुलाई नै छेद विच्छेद गराएर संकल्प गरेर 3 पाउ जमिन दिने भए। त्यही भएर आफूले भनेको नमानेर आफ्नो चेला राजा बलि र विद्यावलीले उक्त कर्म गरेको हुनाले त्यही बेलाबाट शुक्र लाग्ने चलन भएको हो, विशेष गरी महिलाहरूलाई। अनि अब बलिले भन्नुभयो, जे जस्तो भए पनि मेरो वचन खेर जाँदैन, मै मरेर भए पनि यो दान मैले गर्नुपर्छ भने म यसको लागि तयार छु। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। नारायण संकल्प भो भइसकेपछि र 3 पाउ जमिन दिने कुरो हो, नापन्तरी भनेर नापेको। अनि भगवानले जब पाउ राख्नुभयो, पहिलो पाउले पृथ्वीबाट तलको सम्पूर्ण अतल वितल हुँदै पातालसम्म सम्पूर्ण पहिलो पाउले ढाकिदिनु भयो। अनि दोस्रो पाउले पृथ्वीभन्दा माथिको भूलोक भुवलोक ब्रह्मलोक हुँदै सारा सम्पूर्ण ढाकिदिनु भयो। गङ्गाको प्रकट पनि भयो। दुई पाउले सारा संसार ढाकिसक्यो, तेस्रो पाउ राख्ने ठाउँ भएन। अब कहाँ राख्ने बलि? भगवानले भन्नुभयो राजा बलिलाई, बलि तिमी त म त दानी हौ, मैले दिन नसक्ने कुरा केही पनि छैन, सारा म दिन सक्छु भनेर तिमीले ठुलो फुर्तिला सङ्कल्प पनि गर्यौ। मेरा दुई पाउले भए भएका सारा संसार ढाकिसके, अब तेस्रो पाउ कहाँ राख्नु, के दिन्छौ? कि मेरो वचन च्युत भयो, म आज वचनबाट च्युत भएँ, पतन भएँ, मैले बोलेको पुरा गर्न सकिनँ भन, होइन भने तेस्रो पाउ मैले कहाँ राख्ने हो, मलाई ठाउँ देखाइदेऊ। भगवानले गलत्याउनु पाएको किन बाँकी छोड्नुहुन्थ्यो, त्यति गर्न त बामन भएर आउनु परेको। अनि बलिलाई साह्रै पीडा भयो, साह्रै कष्ट भयो। होइन भगवान, ब्राह्मण देवता, मैले भनिसकेपछि अपुरो हुने पूर्ण नहुने भन्ने त कुरा छँदै छैन। मैले बोलेको हो, म जसरी पनि पुरा गर्छु हो। अब दुई पाउले सारा संसार ढाके पनि तेस्रो पाउ कहाँ राख्ने भन्ने चिन्ता हजुरले गर्नु पर्दैन। मेरो शिरमा हजुरले पाउ राखिदिनुहोस् भनेर बलिले आफ्नो शिर थापेर भगवानको पाउ राखेको हुनाले अहिले पनि देउसी भैलो भट्याउँदाखेरिमा भन्न चाहिँ देउ सिरै सिरै देउ भने हो, पाउ शिरमा राख्ने भने हो, अपभ्रंश भएर देउसिरे देउसिरे भएको। अनि भगवानले बलि राजाको टाउकोमा तेस्रो पाउ राखेर बलिलाई त्यहाँबाट पच्युत गराइदिनु भयो, अनि पातालमा पुर्याइदिनु भयो। त्यति गर्दा पनि बलिलाई चिन्ता भएन, पीडा भएन, किनभने आफूले सङ्कल्प गरेको, दान दिन्छु भनेको, आफूले गरेको अठोट पुरा भइसकेपछि बलि र विन्ध्यावली मिलेर उल्टै भगवानको स्तुति गरे। भैँमा झरना हरि भैँमा झरना, पर्छौँ तिमीलाई शरण रक्षा गर। भैँमा झरना हरि भैँमा झरना, पर्छौँ तिमीलाई शरण रक्षा गर। भैँमा झरना हरि भैँमा झरना, पर्छौँ तिम्रै शरण रक्षा गर। भैँमा झरना हरि भैँमा झरना, पर्छौँ तिम्रै शरण रक्षा गर। नारायण। त्यसपछि भगवानको स्तुति गरेर राजा बलि र विन्ध्यावलीले भगवान खुसी हुनुभयो। वरदान माग, के वरदान माग्छु भन्दाखेरिमा भगवान घरबाट कतै निस्किन पर्दाखेरि पनि अथवा फर्केर आउँदा पनि सुरुमा हजुरको दर्शन पाऊँ भनेर फेरि घुमाई फिराई भगवानलाई द्वारपाले बनाउनु हो। एक वर्षसम्म बलिको द्वारपाल भइसकेपछि भगवान लक्ष्मीले छल गरेर भिक्षाको रूपमा भगवानलाई मागेर फेरि वैकुण्ठमा लानुभयो। यसरी अवतार लिएर वामन अवतारको रूप धारण गरेर भगवानले छल गरेर आफ्नो लुटिएको राज्य र सम्पत्ति देवताहरूलाई फिर्ता गर्नु भइसकेपछि देवताहरूले खुसी भएर भगवानको स्तुति गर्न थाले। हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो। हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो। हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो। हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो। हे हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो।
यसरी आठौँ स्कन्धमा हामीले 14 मनुका मन्वन्तरका कथाहरू, हरेक मनुको पालामा, हरेक मन्वन्तरमा भगवानले कुन कुन अवतार धारण गरिबक्स्यो र के के कर्महरू गरिबक्स्यो भन्ने कथाहरू सुन्दै सुन्दै अति दानी राजा बलिको कथालाई पनि, महादानी राजा बलिको कथालाई पनि श्रवण गर्यौं। 24वटा अध्यायहरूले आठौँ स्कन्ध पूर्ण भएको छ र 24औं अध्यायमा भगवानको मत्स्य अवतारको कथा छ र उक्त कथाको वर्णन भएको कुरा मैले यहाँलाई निवेदन गरेँ। यही मत्स्य अवतारको कथासम्मको कथाले यो आठौँ स्कन्ध पुरा भएको छ। स्कन्ध अनि अध्याय पनि पुरा भएको छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज कृष्ण वासुदेवाय हरे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण, हामीसँग समय एकदमै छोटो पनि भएको कारणले सूर्यास्त नहुँदै हवन गर्नुपर्ने, लाखबत्ती बाल्नुपर्ने धेरै कार्यक्रमहरू पनि बाँकी नै छ। केही भजन कीर्तनहरू पनि हामी गर्नेछौँ, आरतीमा पनि हामी सबै समावेश हुनेछौँ। सम्झिनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झिनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झिनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झिनलाई सजिलो शिवजीको रूप, सम्झिनलाई सजिलो शिवजीको रूप, सम्झिनलाई सजिलो शिवजीको रूप।
संक्षेपमा भए पनि यो कथालाई धैर्यपूर्वक धारण गरेर सुनिदिनु भएकोमा समस्त भक्तजनहरूप्रति फेरि पनि हार्दिक कृतज्ञता अर्पण गर्दै मैले अघि नै भनिसकेँ, भागवतलाई जीवनभरि सुनेर पनि सकिँदैन, पढेर सकिँदैन, बुझेर सकिँदैन, तैपनि हामीले कोसिस गर्ने हो। म पनि यसमा अध्ययनमा होमिँदै गरेको एउटा विद्यार्थी, भगवानको अनुरक्त भक्त अनि भगवानको भक्तहरूको सखी हुँ। यहाँहरूले मलाई विश्वास गरेर साथ दिएर आफ्नो व्यस्त समय, कति काम थियो होला, कस्ता कस्ता समयहरू थियो होला हजुरहरूको, त्यो समय हाम्रो लागि छुट्याएर यहाँ आएर यसरी कथा श्रवण गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। भगवानको परम अनुकम्पा यहाँ सबैमा बनोस्, सुख शान्ति समृद्धिको कामना पनि म गर्न चाहन्छु। र भाग्यले साथ दियो भने विस्तारमै कथा, सातै दिन कथा सुन्ने गरी हामी फेरि भेट्नेछौँ। ए 19 गते, अब त 19 गते भन्दा पनि पर्सिबाट भन्दा भयो, पर्सि 19 गतेदेखि 27 गतेसम्म यही नागार्जुनको रामकोटमा नेपालमा धाम बनाउने क्रममा बद्रीनारायण धामको निर्माण भएको छ। बद्रीनारायण धाम यहाँहरूले परिचित हुनुभएको वाचन शिरोमणि धार्मिक शहीद स्वर्गीय नारायण प्रसाद पोखरेल गुरुको स्मृतिमा निर्मित नारायण पोखरेल स्मृति प्रतिष्ठानले बनाएको हो र उक्त धामको विभिन्न महायज्ञ, देश विदेशका सन्त महन्त, धर्मगुरुहरू, राजनैतिक व्यक्तित्व, विभिन्न तह र तबकाका व्यक्तित्वहरूसहित पर्सिदेखि उद्घाटनको कार्यक्रम छ। म 9 दिन नै उहीँ रहनेछु। यहाँहरूले समय मिलाएर पाल्नु भएछ, भगवानको अनुकम्पाले फेरि भेट भएछ भने भागवतका पुरै कथा यहाँहरूले त्यहाँ पनि श्रवण गर्न पाउनुहुनेछ। यो जानकारी पनि यहाँहरूलाई गराउँदै अब हामी केही भजन कीर्तन आरतीसँगै अनि अगाडिको कार्यक्रममा अगाडि बढ्नेछौँ। यतिन्जेलसम्म निकै महत्त्वपूर्ण पाटो No one can live without music and politics भनिन्छ। सङ्गीत र राजनीतिमा मान्छे कुनै न कुनै रूपबाट भिज्नै पर्छ, लाग्नै पर्छ। यी दुई चिज बिना मान्छेको जीवन व्यर्थ छ। म एकदमै पूजा गर्छु। मैले औपचारिक रूपमा सङ्गीत सिकेको छैन, तर भगवान्कै कृपाले लोकगायिका भनेर आफ्नो परिचय बनाएँ। त्यही परिचयले हजुरहरूसँग परिचित गराएर आज यहाँसम्म भेट गराएको छ। वाद्यवादनमा रहेर साथ दिनुहुने हाम्रो गुरुहरू दाजुभाइहरूलाई पनि म एकदमै नमन टक्र्याउँदै अब केही भजन कीर्तन उहाँहरूबाट पनि श्रवण गरौँ। सबै मिलेर एकचोटि हरिनामको जय जयकार गरौँ। वासुदेव भगवानको, राष्ट्रदेव पशुपतिनाथको, पाथीभरा माताको, आजको आनन्दको, सम्पूर्ण भक्तजनहरूको। ल अब हामी केही भजन कीर्तन।